समय अभिवादन, तपाईलाई सदाझै स्वागत गर्छु। म विकल्प बमजन। आज मेरो साथमा एकजना अतिथि हुनुहुन्छ जो राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा लामबद्ध हुनुहुन्छ, बमबहादुर बोम्जन। आज हामी उहाँसँग विशेष गरी मुक्कुमलुङ सङ्घर्षको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र हामी विषयलाई उठान गर्छौँ। मुक्कुमलुङ सङ्घर्ष वास्तवमा के हो?
धन्यवाद छ यहाँलाई प्रश्नको लागि। जुन तपाईँले मुकुमलुङको विषयमा तपाईँले जुन एउटा बुझ्न खोज्नु भएको छ, म एउटा राष्ट्रिय मुक्ति क्रान्तिको पक्षधर भनौँ, नेपालमा चाहिँ नयाँ राजनीतिक सिराबाट राजनीतिक बहस गर्दै आएको हैसियतले त्यो कारणले के भन्न चाहन्छु भने यो मुक्कुमलुङ भनेको चाहिँ एउटा अस्तित्व र संस्कृति सभ्यतासँग जोडिएको कुरा र यो कुरालाई यति बेला चाहिँ भनौँ न त्यो आफ्नो जुन एउटा जाति जो हुन्छ, जो आफ्नो पहिचान छ, तिनीहरूको त्यो पहिचानलाई मेटाउनका लागि चाहिँ मुक्कुमलुङलाई सुरुमा त पाथिभारा नामाकरण गर्दै गयो, त्यस पछाडि अहिले केबुलकार बनाएर त्यहाँको अस्तित्व, त्यहाँको पहिचान र सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ निमिट्यान्न पार्ने कोसिस जुन राज्यबाट भइरहेको छ, यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हामी राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट चाहिँ यसलाई चाहिँ हामीले सह्य हुँदैन। यो कार्य जुन राज्यले गर्दैछ यसप्रति चाहिँ हामी गम्भीर छौँ। यो कार्य रोक्नुपर्छ र त्यहाँ रहेका मुक्कुमलुङ जुन छ त्यसको सभ्यता संस्कृति, विशेष गरी याक्थुम्बा लिम्बूहरूको जो अस्तित्व छ त्योसँग जोडिएको, त्यसलाई भत्काउन दिन्नौँ, हामी त्यसको लागि लड्छौँ।
जस्तो कि ताप्लेजुङ जहाँ चाहिँ धर्मावलम्बीहरू, त्यहाँको स्थानीय लिम्बू समुदाय र बाँकी गैर लिम्बू समुदाय पनि त्यहाँ आस्था राख्ने गर्दछन्। त्यहाँ निकै नै कठिन भौगोलिक बनावट छ। त्यसो हुँदाखेरि त्यहाँको तीर्थयात्रीहरूलाई सहज होस् भनेर राज्य र कुनै एक जिम्मेवार निकाय जसले केबुलकार निर्माणको जिम्मा लिएका छन्। त्यसो गर्दा त हरेक उमेर समूहका सँगै देश राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू पनि त्यो क्षेत्रमा त्यहाँको तीर्थाटन गर्न आउने, त्यहाँको चाहिँ पर्यटकको कारण त्यहाँको आर्थिक सामाजिक विकासमा झन् टेवा पुग्छ होइन र?
तपाईँले सोध्नु भएको प्रश्न झट्ट सुन्दा बडो हुन्छ नि, सुविधा विकास जस्तो लाग्छ पनि, तर त्यस्तो होइन। तपाईँको त्यहाँ केबुलकार नपुग्दा नबन्दा के त्यहाँ दर्शन गर्न दर्शनालुहरू गएको थिएन र? त्यहाँको महिमा, त्यो मुक्कुमलुङ पाथिभाराको जुन चर्चा के थिएन र? अब के पाथिभारामा चाहिँ मुक्कुमलुङमा चाहिँ तपाईँको केबुलकार बनेपछि चाहिँ चमत्कार हुने हो र? होइन नि। त्यो त कस्तो हो भने मान्छेलाई भनौँ सामान्य जनताहरूलाई चाहिँ भ्रममा राख्ने के, त्यो एउटा त एउटा घराना व्यवसाय हुन्छ नि, त्यसको लागि नाफा हो नि त्यो त। खासमा त्यो मुक्कुमलुङ जुन एउटा युमा त्यो देवीको आस्था राख्नेहरू त केबुलकार भए पनि के नभए पनि के, तपाईँको थुप्रै पटक मान्छेहरू त्यहाँ पुगेका छन् र अझ त्यहाँ आस्था राख्नेहरू चाहिँ के भन्छ भने त्यो पाथी भारा त्यो मुक्कुमलुङमा चाहिँ केबुलकार बन्यो भने चाहिँ त्यसको विधिहरू हुन्छ नि त। तपाईँको त्यो कान्छी के भने तल एउटा थान छ, त्यो थानलाई चाहिँ केबुलकार बनेपछि त्यो थानमा पुग्न पाउँदैन होइन। त्यहाँको एउटा मान्ने विधि पनि छ नि, तपाईँको जाने विधि पनि छ नि, एकैचोटि टुप्पोमा जाने भन्ने कुरा हुँदैन। बरु केबुलकार बनिसकेपछि त्यहाँ जुन एउटा मन्दिरमा जाने, मुक्कुमलुङसम्म पुग्ने त्यो एउटा सांस्कृतिक मूल्यमान छ, त्यो नि भत्किन्छ। भनेपछि मानिसहरू आफ्नो आस्था विश्वास भरोसा गर्ने भगवान्सम्म जानका लागि केबुलकारै चाहिन्छ, केबुलकार भएपछि मात्र जान्छ भन्नु चाहिँ त्यो सरासर गलत छ। त्यहाँको मूल्य मान्यतालाई चाहिँ पहिलो प्रथम बुझ्नुपर्छ। विकासको नाममा गरिने यस्ता खालका विकासले हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो मूल्य मान्यतालाई चाहिँ तपाईँको धरोहरलाई भत्काएको छ। त्यसो हुँदा यो कुनै पनि हालमा त्यो सुन्नको लागि गजब लागे पनि, विकास जस्तो लागे पनि त्यो विकास होइन भन्ने चाहिँ हाम्रो पक्ष हो। हामीले यसै आधारमा टेकेर भनौँ न, त्यहाँको सांस्कृतिक मूल्य मान्यताको आधारमा टेकेर हामी चाहिँ के भन्छौँ भने त्यहाँ केबुलकार चाहिँदैन। तपाईँको त्यो कान्छी थानदेखि त तपाईँको धागो बाँध्नुपर्छ त्यहाँको माथिसम्म पुग्नको लागि। कान्छी थान भनेको चाहिँ त्यो युमा, त्यो कान्छी त्यो देवीले चाहिँ तपाईँको जुन बेला तपाईँको विज्ञान प्रविधि थिएन, त्यो बेला चाहिँ धागो बनाउनका लागि, त्यो कपडा बुन्नका लागि चाहिँ त्यहाँ चाहिँ त्यो कान्छी युमाले सिकाएको भन्ने छ। त्यो सिकाएकै कारणले त्यहाँ धागो टाँगेर माथिसम्म जाने भन्ने छ। भनेपछि केबुल कारले के अब त्यो मूल्य मान्यतालाई तोडफोड गर्न पाइन्छ त? पाइँदैन नि त। त्यसो हुँदा उदाहरणको रूपमा लिउँ, तपाईँले प्रश्न गर्नुभएको छ सबै मान्छे उमेरको मान्छेहरू चाहिँ त्यहाँ जान सजिलो हुन्छ भन्नुभएको छ। त्यसो हो भने विश्वको थुप्रै ठाउँहरूमा म एउटा मात्र उदाहरण भन्न चाहन्छु। एउटा चाइनाको एउटा जस्तै थाउजन्ड भन्ने एउटा भर्याङ छ। के चाइनामा चाहिँ त्यो थाउजन्ड भर्याङ किन बनायो त तपाईँको? यदि चाइना चाहिँ प्रविधि विकासको हिसाबले त, आधुनिकताको हिसाबले त चाइना त जस्तो ठाउँमा पनि बाटो बनाउने तपाईँको होइन केबलका सबै बनाउन सक्ने हो नि त, तर त्यहाँ बनाएको छैन। त्यसको मूल्य मान्यता, त्यसको आस्थालाई कायम राख्नका लागि चाइना जस्तो विकसित देशले तपाईँको त्यहाँ विकासको नाममा कुनै तपाईँको केबल कार कुनै के बनाएको छैन भने होइन, नेपालमा चाहिँ त्यो किन आवश्यकता? त्यसो हुँदा सुविधाको लागि भन्दा पनि त्यहाँको आस्था मूल्य मान्यता चाहिँ कायम राख्नुपर्छ। त्यो आदिम कालदेखि नै जुन मान्दै आयो, जसरी मुकुमलुङ भनेर जुन लिम्बूहरूले आफ्नो मुन्धुमी थलो भन्ने गर्छ होइन त्यसलाई होइन, त्यसो हुँदा त्यसलाई भत्काउनु चाहिँ पाइँदैन। त्यो गऱ्यो भने त्यसको विपरीत जान्छ। त्यो गर्नु भनेको चाहिँ झन् अझ विकृति हो भन्ने चाहिँ हाम्रो दाबी हो।
त्यसो त मुकुमलुङमा केबुलकार बन्दैमा त्यहाँको संरचनाहरू भत्किने त होइन होला, त्यसको परम्परागत विधिहरू त होला। तथापि हालको समयमा मुक्कुमलुङ अर्थात् पाथिभराको जति चर्चा छ त्यो नेपालको सीमित क्षेत्रमा मात्रै छ। केबुलकार निर्माणपछि यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यसको चर्चा हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै त्यहाँ दर्शन गर्ने मानिसहरू आउने, त्यसो हुँदाखेरि त्यसको अन्तर्राष्ट्रियकरणसँगै त्यहाँको सांस्कृतिक, सामाजिक र आर्थिक पाटा पक्षमा पनि झन् विकास भएर जाने सम्भावना रहन्न र?
यस्तो विषयहरूमा आस्था मूल्य मान्यतामा तपाईँको अन्तर्राष्ट्रियकरण हुनैपर्छ भन्ने चाहिँ त्यो लाग्दैन। त्यो किनकि त्यहाँको स्थानीयताको त्यो विशेष कुरा हो कि तपाईँको स्थानीय अपनत्व हुन्छ नि, आफ्नो पन हुन्छ नि, त्यो पनलाई अब विदेशीले अनुसरण गरे के नगरे के, गरे ठिकै छ, दर्शन गर्न आए ठिकै छ, तर त्यो गर्नै पर्छ भन्ने हुँदैन जस्तो लाग्छ। किनकि त्यो त खास त्यहाँको ढुङ्गा माटो, त्यहाँको उत्पत्तिसँग भनौँ न, त्यहाँको भूगोलको उत्पत्तिसँगको कुरा हो नि त्यो त। त्यसलाई चाहिँ अब विदेशले होइन, चाइनाले अमेरिकाले अनुसरण गर्नै पर्ला, त्यो लाग्दैन। खासमा के हो भने त्यसको मूल्य मान्यतालाई तोडमोड चाहिँ गर्नु हुँदैन भन्ने हो कि। त्यो गरेपछि त्यो मुकुमलुङको तपाईँको मुक्कुमलुङ जस्तो सगरमाथा अहिले छ नि, सगरमाथामा नै केबल कार अब यताले त लाने होला नि, तर त्यो लगिसकेपछि के हुन्छ त?
हजुर।
त्यहाँको जुन सम्मान छ मान्छेले विश्वको टप, त्यो त सक्यो नि त। मुक्कुमलुङ पनि त्यो एउटा आस्था, भरोसा, धरोहर हो त्यो हो। त्यसलाई विभिन्न विकासको नाममा लाने होइन, तपाईँको हामी चाहिँ अन्तर्राष्ट्रियकरण भनौँ न, पर्यटकलाई बोलाउने भनेर जुन एउटा बच्चालाई लालिपप देखा जस्तो मात्र जस्तो लाग्छ मलाई। त्यो खास त्यो होइन। यदि त्यो पाथिबारामा मुकुमलुङमा केबल कार नबन्दा नै अहिले चर्चामै छ तपाईँको। त्यसै चर्चा गर्नका लागि हुन्छ नि, विज्ञापन गर्नका लागि केबल कार बनाइरहनु पर्दैन। मलाई लाग्छ हाम्रो दाबी के हो भने मुक्कुमलुङ आफैमा चर्चित ठाउँ हो, बरु त्यहाँ व्यवसायीले आफ्नो हुन्छ नि केही मुनाफा गर्न कमाउनको लागि चाहिँ त्यहाँ केबल कार लान लागेको हो। वास्तवमा त्यो चर्चाको लागि विश्वविख्यात भनौँ न संसारभरि फैलाउनको लागि होइन, बरु निश्चित एउटा व्यापारीको स्वार्थ पूर्ति गर्नका लागि चाहिँ त्यो बनाएको। मुक्कुमलुङ आफैमा मुन्धुमी स्थल थलो भएको हुँदाखेरि त्यो किराँती संस्कृतिमा चाहिँ विश्वभरि नै प्रचलित छ भनेर हामी दाबी गर्छौँ। त्यो व्यवसायको लागि हुन्छ नि, नाफा कमाउनको लागि चाहिँ नाममा गरिएको त्यो एउटा जालसाजी हो। हामी चाहिँ प्रचार गर्छु होइन, थुप्रो भरभर्ती पर्यटक ल्याउँछु भन्नु चाहिँ त्यो जालसाजी मात्रै हो, त्यहाँको अस्तित्वलाई मेटाउने काम चाहिँ हो लाग्छ हामी, यसो लाग्छ हामीले चाहिँ।
जस्तो कि पटक पटक चरणबद्ध आन्दोलनहरू भएका छन्, कैयौँचोटि झडप भएको छ, केही मान्छेहरू घाइतेसम्म भएका छन्। कसरी लिनुहुन्छ राज्यले त्यहाँ शक्ति परिचालन गरिराखेको, त्यसै गरी त्यहाँको स्थानीयबाट प्रतिरोध पनि भइराखेको छ। यो साँच्चै निष्कर्षमा पुग्छ त कि केबुलकार बन्ने प्रक्रिया स्थगित होला? तर अहिले त केबुलकार निरन्तर बन्ने क्रम अगाडि बढिराखेको छ राज्यको पुरै सहारामा, प्रहरी संयन्त्रको सहारामा। तपाईँहरू अब कस्तो खालको कार्यक्रम अगाडि बढाउन चाहनुहुन्छ त?
हामी सकेसम्म हामी शान्तिपूर्वक आन्दोलनै हो, यो डेमोक्रेटिक भन्छ, लोकतान्त्रिक विधि प्रणाली अन्तर्गत हामी सकेसम्म शान्तिपूर्ण विधिबाट त्यो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। तर राज्यले कता कता जुन एउटा दमनको रूप लिएको छ, त्यो दमन जब हुन्छ नि, हामी पनि फेरि त्यो शान्तिपूर्ण भन्दैमा हातमा के दही जमाउनु टाइपको हुन्छ नि, केही नगर्ने भन्ने चाहिँ हुँदैन।
हामीले पनि हाम्रो त्यो मुकुमलुङ बचाउनका लागि चाहिँ हामी सङ्घर्ष गर्छौँ। हामी के भन्छौँ भने बरु हामी सिद्धिन तयार छौँ, तर मुकुमलुङमा त्यसरी विकासको नाममा जुन एउटा विनाश हुँदैछ त्यहाँको अस्तित्वमाथि, त्यो हामी दिन्नौँ। हामीले विभिन्न खालका जुन हुन्छ नि बुद्धिजीवी सर्कल, मुकुमलुङको विषयको जुन एउटा विज्ञताहरूसँग छलफल गर्दै त्यहाँको महिमा, त्यहाँको अस्तित्व अझ भनौँ जनतालाई अझ बुझाउँदै, जनता त्यहाँको स्थानीयहरूले चाहेको छैन नि, यो त प्रष्ट छैन। तपाईँले पनि देख्नुभयो होला विभिन्न मिडियाहरू मार्फत होइन, समाचार सुन्नुभयो होला, त्यहाँको स्थानीयहरूले चाहिँ यो एकदमै विनाश हो भनेर भनिरहेको अवस्था छ भने त्यहाँ चाहिँ त्यसो हुँदा त्यहाँको जनताले नचाहेको कुरा चाहिँ कसरी राज्यले दमन गर्दैमा चाहिँ सम्भव होला त? हामी त त्यही भएको, त्यही जन्म हुर्केको हुँदाखेरि त होइन, त्यो राज्यको दमनले एक दिन पो तपाईँको धान्ला, दुई दिन पो धान्ला होइन, त त्यहाँ बस्ने त्यहाँको बस्तीले त उखालेर भन्नुहुन्छ नि, पर साधेर त्यहाँको जनतालाई मार्ने कुरो त हुँदैन होला। त्यस्तै हो भने हामी मर्न र मार्न तयार हुन्छौँ, यो पक्का हो,
भनिन्छ नि त्यहाँको लिम्बू समुदाय नै विभाजित छ र त्यहाँको केही जनप्रतिनिधिहरू त्यो आन्दोलनको विरुद्धमा सडकमा निस्केको हामीले पनि देख्यौँ। अब त्यसो हुँदाखेरि जो सङ्घर्षले निष्कर्षमा पुग्छ भन्ने तपाईँलाई त्यस्तो कन्फिडेन्स छ त?
एकदम कठिन छ। हामी निस्केर पुग्छौँ। यसो त भइरहन्छ कि आन्दोलनमा होइन, केही गडबडीहरू त्यो हुन्छ नै, त्यो स्वाभाविक हामी मान्छौँ। यसमा चाहिँ कस्तो छ भने त्यो जुन एउटा केबुलकार पक्षधर भन्छ एउटा होइन, हामी केबल नो केबुलकार पक्ष, कोही तपाईँले भन्नुभयो प्रतिनिधिहरू पनि सहभागी छन् स्थानीय होइन, त्यो त कस्तो भने त्यो एउटा त्यो मेयर जुन छ नि, त्यहाँको मेयरले चाहिँ के भनेको छ भने मेरो होटल बन्दैछ, यसको लागि भए पनि केबुलकार बन्नुपर्छ भनेको कि तपाईँको त्यो त स्वार्थमा हो कि। निश्चित केही मान्छेहरू तपाईँले भन्नुभयो होला त्यहाँ सबै जनताहरू चाहिँ केबुलकार पक्षमा छैन, त्यो एक दुईजना त्यो नै युवा केटा मान्छेहरूलाई भन्न भिजिलान्ते हाम्रो कार्यक्रमलाई भड्काउन, त्यहाँको जनतालाई डर त्रास देखाउनलाई प्रयोग भएको त्यो कुनै निश्चित समूह छ कि तिनीहरूले हाम्रो पक्षमा जुन विरोध गर्दैमा त्यहाँको सबै जनताले विरोध गरेको भन्ने होइन, त्यो त पैसामा बिकाउ हुने र आफ्नो अस्तित्व बेच्न तयार हुने केही भिजिलान्ते भनौँ, केही त्यस्ता षड्यन्त्रकारी त्यो पैसामा चल्ने भनौँ न, ती मान्छेहरूको झुन्डा हो त्यो। त्यसलाई हामी ठुलो लिँदैनौँ, तिनीहरू त्यो पैसा दिइन्जेलको लागि हो। हामी त राज्यसँग लड्छौँ हाम्रो अस्तित्वको लागि भने त्यो झुन्डसँग लड्नको लागि, झुन्डले विरोध गर्दै भन्दैमा हामी त्यो मुकुमलुङको त्यो सङ्घर्ष जुन आन्दोलनले रोक्दैनौँ, हामी अगाडि बढ्छौँ नै।
मुकुमलुङमा केबुलकार चाहिँ बन्नै नहुने या त बन्दाखेरि केही शर्तहरू स्थानीय समुदायको त्यहाँको चाहिँ मुन्दुम अर्थात् पाथिभराको मुकुमलुङको जो त्यहाँको स्थानीय हुनुहुन्छ उहाँहरूको केही शर्त अगाडि सारेर त्यसलाई मुकुमलुङमा केबल कारलाई अर्को स्वरूपमा अर्थात् हाल गर्दै गरेको भन्दा भिन्न तरिकाले पनि त्यहाँ गर्न सकिन्छ कि बन्नै हुँदैन भन्ने के हो तपाईँहरूको?
त्यहाँ त हुँदैन, बन्नै हुँदैन, त्यो बन्न आवश्यकै छैन, बनिदिनु नै हुँदैन त्यहाँ त। त्यहाँ बने कि त्यहाँको संस्कृति जुन एउटा सभ्यता छ त्यो त सकित हाल्छ, त्यो त बन्न तपाईँको त्यो अप्सनै हुँदैन कि, हुनै सक्दैन। त्यहाँको सभ्यता जुन एउटा मुकुमलुङ छन् जसको अस्तित्व छ त्यो मेटिन्छ, त्यो 100% नै हो। त्यसो हुँदा त्यहाँको केबुल कार तपाईँले जुन प्रश्न गर्नुभएको छ यो सम्भवै हुँदैन, त्यो बन्न दिँदैन नै।
अनि केबल कार यो मुकुमलुङ र पाथिभराको नाममा पनि विवाद छ। खासमा यो विवाद चाहिँ के हो? जस्तो लिम्बू समुदाय, किराँती समुदाय चाहिँ मुकुमलुङ हो यो हाम्रो भन्नुहुन्छ र गैर लिम्बू समुदाय चाहिँ यो पाथिभरा माता हो भन्ने छ। यो तपाईँले त त्यहाँ फिल्डमा पुग्नु भएको होला सायद, यसको भिन्नता के हो? खासमा यो रहस्य चाहिँ के हो र मुकुमलुङ र पाथिभरा बिचको चाहिँ विवादको? साँच्चै यो विवाद हो या त्यो चाहिँ बाहिरी हल्ला मात्रै के हो?
यसमा त यस्तो हो, जुन एउटा पाथिभारा पनि छ, मुकुमलुङ तपाईँले भन्नुभएको छ नि त, दुईवटा नाम रह्यो, केही पाथिभारा भन्ने, राई लिम्बू जुन किराँती समुदाय छ मुकुमलुङ भन्ने। यो चाहिँ कसरी तपाईँको भएको रहेछ भने धेरै भएको छैन नि तपाईँको पाथिभारा भएको त। पाथिभाराको नामाकरण तपाईँको 2053 सालमा एकजना लिम्बूलाई राजाको पालमा तिमीले त्यो मुकुमलुङको डाँडामा त्यो दुर्गाको जुन अहिले जुन छ नि एउटा त्यो चित्र के भन्छ मूर्ति, त्यो लगेर राखिदिनु, तिमीले के चाहेको त्यो पूर्ण हुन्छ भनेर भनिदिएछ तपाईँको।
हजुर हजुर।
यो त हिन्दूकरणको तपाईँको चरण हो कि त्यो भनेको। कसरी हुन्छ मुकुमलुङलाई मुकुमलुङलाई चाहिँ हिन्दूकरण गर्नका लागि, दुर्गा भन्दाका लागि, पाथिभरा बनाउनका लागि चाहिँ त्यहीँको एकजना याक्थुम्बा लिम्बूलाई प्रयोग गरेको छ तपाईँको हेर्नुहोस्।
तपाईँको मतलब मुकुमलुङमाथिको अतिक्रमण चाहिँ अहिले केबल कार मात्रै नभएर 53 सालदेखि नै त्यसको नामाङ्कन पाथिभरा बनाइसकेसँगै अर्थात् मूर्ति राखेसँगै त्यसको चाहिँ अतिक्रमण सुरु भएको, केबल कारसम्म आउँदै त्यसको उत्कर्षमा अतिक्रमण पुगेको भन्ने हो।
होइन, हो एकदमै 53 सालबाट चाहिँ।
भनेपछि अहिले नढाँटेर भन्दाखेरि तपाईँहरूको सङ्घर्ष चाहिँ मुकुमलुङको पाथिभरा नामाङ्कन गर्ने र त्यहाँ चाहिँ मूर्ति स्थापित गर्नेहरूसँग पनि हो।
त्यो त स्वाभाविक हो नि,
र अहिले पछिल्लो चरण त त्यहाँ मूर्ति राख्ने, जसलाई पाथिभरा माताको रूपमा अथवा दुर्गाको रूपमा जसले अगाडि सारिराखेको छ उनीहरू पनि, र चाहिँ त्यहाँको नो केबुलकार पक्ष पनि काठमाडौँमा कैयौँ ठाउँमा संयुक्त रूपमा चाहिँ नो केबुल कारको पक्षमा उभिएको देखियो। भलै अहिले केबल कार निर्माण नहोला, तर फेरि अर्को सङ्घर्ष चाहिँ निरन्तर रहिरहने भयो। त्यहाँ चाहिँ मुक्कुमलुङ र पाथिभराको विवाद त भइरहने भयो नि त। त्यसो हुँदाखेरि राज्यले हस्तक्षेप गर्नु जायज पो मानिन्छ कि?
त्यस्तो हुँदैन। कसरी जायज मान्नु त? त्यो कुनै जातिको, कुनै राष्ट्रको जुन एउटा सभ्यतालाई राज्यको फोर्स लगाएर अहिलेको युगमा, पहिला चाहिँ होला होइन, अहिलेको डेमोक्रेटिक लोकतान्त्रिक मूल्यमान त यो युगमा आइसकेर पनि त्यो गर्नु चाहिँ फेरि दुर्भाग्य हो नि। फेरि होला पहिला राजाको पालमा, राणाको पालमा होइन, मान्छे मार्ने काट्ने गरेर त्यो एउटा व्यवस्था करण गर्दै जाने हुन्छ नि त, हिन्दूकरण गर्ने के के भन्छ नि, त्यो सम्भव थियो होला, तर अब त होइन नि त, अब त सम्भव छैन। अबको लोकतान्त्रिक यो प्रणाली विधिमा भनौँ, अहिलेको जनताको चेतनामा त्यो मान्दैन, यो सम्भव छैन भन्छौँ हामी।
हस्, तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। मुक्कुमलुङ अर्थात् पाथिभराको यो सङ्घर्षको विषयलाई पनि तपाईँले आफ्नो विचारद्वारा प्रश्न पारिदिनु भयो। तपाईँको समय र विचारको लागि हामी आभारी छौँ। हवस् त, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, तपाईँको स्टुडियोसम्म निम्त्याउनु भयो र हामीले सङ्घर्ष गरिरहेको मुकुमलुङको विषयमा तपाईँले हाम्रो धारणा राख्नको लागि यो समय दिनुभयो, तपाईँको धन्यवाद छ।